हेलो मित्रहरू, म तपाईहरुको माझमा आज एउटा रोचक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। तपाईलाई थाहा नै छ, दुर्गेश थापाको म्युजिक भिडियो दुश्मन हेरेको हेरे गीतले चाहिँ अहिले बजार तताएको छ। 6-7 महिना अघि मात्र रिलिज भएको म्युजिक भिडियोले चाहिँ 120 मिलियन भ्युज ल्याइसकेको छ युट्युबमा। यो 120 मिलियन भ्युज भन्ने थोरै त पक्कै पनि होइन, किनकि अहिलेको समयमा 1 मिलियन भ्युज ल्याउनको लागि कसै कसैको दाँतबाट पसिना आउने गर्छ। तर दुर्गेश थापाले यो समयमै 120 मिलियन भ्युज ल्याइसकेका छन्। तपाईलाई लाग्न सक्छ दुर्गेश थापाले यो 12 करोड भ्युज ल्याउँदाखेरि चाहिँ दुर्गेश थापाले कति कमाए त, त्यो म्युजिक भिडियोबाट दुर्गेश थापाले कति कमाए त, 120 मिलियन भ्युजमा चाहिँ दुर्गेश थापालाई युट्युबले कति पैसा दियो त, यो तपाईँको जिज्ञासा हुन सक्छ। त्यही भएर मित्रहरू, आज म तपाईँहरूको जिज्ञासा पुरा गर्न सर्वप्रथम त हामी दुर्गेश थापाको म्युजिक भिडियोले कति कमायो भन्नुभन्दा अगाडि हामीले चाहिँ नेपालमा चाहिँ युट्युबले चाहिँ कति पैसा दिन्छ त म्युजिक भिडियो अथवा अरू जुन इन्टरटेनमेन्ट क्याटेगोरीका हुन्छन् तिनीहरूलाई चाहिँ कति भ्युज बराबर कति पैसा दिन्छ त, त्यसको बारेमा जान्नुपर्ने हुन्छ। जस्तो सामान्यतया भिडियोहरूमा चाहिँ युट्युबले नेपालमा चाहिँ सिपिएम थोरै हुन्छ, त्यही भएर आरपिएम पनि थोरै हुन्छ नेपालमा, किनकि अरू देशहरू जस्तो आरपिएम र सिपिएम बढी हुँदैन नेपालमा, किनकि यो अलिकति अविकसित देश भएको कारणले गर्दाखेरि है। तर हाम्रो नेपालमा चाहिँ 4 देखि 5 हजार भ्युज बराबर $1 दिने गर्छ सामान्यतया है। कसैको 3000 भ्युज बराबर $1 पनि दिन्छ होला, कसैको 2000 भ्युज बराबर $1 पनि दिन्छ होला। त्यो चाहिँ च्यानलको क्याटेगोरी अनुसार फरक पर्ने गर्छ। तर हामीले चाहिँ मानौँ यो इन्टरटेनमेन्ट क्याटेगोरीको दुर्गेश थापाको म्युजिक भिडियो, त्यही भएर हामीले चाहिँ 4 देखि 5 हजार भ्युज बराबर $1 मान्नेछौँ। तर नेपालमा किनकि दुर्गेश थापाको 120 मिलियन भ्युज त त्यो दुश्मन हेरेको हेरे गीतमा त तर नेपालमा मात्रै त पक्कै आएको छैन। त्यसै कारणले गर्दाखेरि जुन बाहिरी देशहरूबाट पनि भ्युज आएको छ, त्यो भ्युज आएको कारणले गर्दाखेरि चाहिँ हामी दुर्गेश थापाको म्युजिक भिडियोमा 2000 भ्युज बराबर $1 मान्छौँ, किनकि बाहिरी देशबाट भ्युज आएको कारणले गर्दाखेरि चाहिँ उहाँको सिपिएम र आरपिएम पनि बढी हुन्छ। त्यसैले हामी चाहिँ औसतमा चाहिँ 2000 भ्युज बराबर $1 मान्छौँ। आउनुहोस् दर्शकबिन, हामी क्यालकुलेसन गर्छौँ दुर्गेश थापाले यो दुश्मन हेरेको हेरे म्युजिक भिडियोबाट कति कमाए त। दर्शकबिन, हामीलाई थाहा नै छ दुर्गेश थापाले चाहिँ 2000 भ्युज बराबर $1 कमाए भने अब हामीलाई थाहा नै हुन्छ 1 10 100 हजार 10,000 लाख भ्युज बराबर $50। दुर्गेश थापाले 2000 भ्युज बराबर $1 अर्निङ गरेका छन् भने 1 लाख भ्युज बराबर कति $50 अर्निङ गरिनेछन् है, गरिरहेका छन्। तर अब हाम्रो आउँछ 1 मिलियन भ्युज बराबर दुर्गेश थापाले कति अर्निङ गरे त, 1 मिलियन भ्युज बराबर भनेपछि $500। दुर्गेश थापाले चाहिँ 2000 भ्युज बराबर $1, 1 लाख भ्युज बराबर $50, त्यसपछि 1 मिलियन भ्युज बराबर $500 अर्निङ गरेका छन् भने दुर्गेश थापाको म्युजिक भिडियोमा चाहिँ 120 मिलियन भ्युज आएको छ। अब हामी क्यालकुलेसन गर्छौँ 120 मिलियन भ्युजको चाहिँ कति डलर हुन्छ त। 120 मिलियन भ्युज बराबर कति हुन्छ त, 120 इन्टु 1 मिलियन बराबर कति 500 गर्दाखेरि कति हुन्छ 12 पञ्चे 60 0 60,000 डलर। एउटै म्युजिक भिडियोबाट दुर्गेश थापाले $60,000 कमाइरहेका छन् अथवा कमाइसकेका छन्, अझै कमाउँदैछन्। हामीले चाहिँ 120 मिलियनको मात्र कुरा गरिरहेका छौँ। अहिलेसम्म चाहिँ मैले भिडियो बनाउन्जेलसम्म चाहिँ दुर्गेश थापाको म्युजिक भिडियोमा 120 मिलियन भ्युज आएको थियो। हो, त्यही 120 मिलियन भ्युजबाट चाहिँ दुर्गेश थापाले $60,000 कमाइरहेका छन्, कमाइसकेका छन्। अब हामी यसलाई क्यालकुलेसन गर्छौँ दुर्गेश थापाले चाहिँ नेपालीमा कति कमाए त। अहिले चाहिँ तपाईँलाई जानकारी दिउँ कि नेपालमा चाहिँ अमेरिकाको $1 बराबर अथवा $1 बराबर यहाँ चाहिँ 135 रुपियाँ हुन्छ। त्यही अनुसारले हामी क्यालकुलेसन गर्छौँ। $1 बराबर रु 135 हुन्छ भने हाम्रो चाहिँ कति छ, $60,000 छ। $60,000 छ। $60,000को चाहिँ कति हुन्छ, 135 इन्टु 60,000 गर्दाखेरि कति हुन्छ, 70 135 फेरि 81 लाख।
दुर्गेश थापाले नेपालीमा चाहिँ यो दुश्मन हेरेको हेरे गीतबाट चाहिँ 81 लाख कमाइसकेका छन्। अथवा यो धेरै भयो भनौँ, तर हामीले औसत लिएका हौँ। तर पनि दुर्गेश थापाले यो म्युजिक भिडियोबाट चाहिँ 70देखि 80 लाखसम्म चाहिँ कमाइसकेका छन्। तर दर्शकबिन, यो चाहिँ युट्युबको अर्निङ मात्रै हो। दुर्गेश थापाले जुन फेसबुकबाट, टिकटकबाट, होइन, युट्युबबाट, इन्स्टाग्रामबाट, अरू अरू प्लेटफर्मबाट, त्यसपछि स्पोन्सरबाट गरी यो म्युजिक भिडियोबाट दुर्गेशले लगभग 1 करोडभन्दा बढीको कमाइसकेका छन्, 1 करोडभन्दा बढी कमाइसकेका छन्। दर्शकबिन, तपाईँलाई चासो र कौतूहलता लागेको थियो होला दुर्गेश थापाले 120 मिलियन भ्युजबाट कति कमाए त भनेर। तपाईँलाई मैले छर्लङ्ग पारिदिइसकेँ है त। जुन हाम्रो चाहिँ नेपालमा चाहिँ कति पैसा दिन्छ त कुन क्याटेगोरी अनुसार, त्यही अनुसारले मैले तपाईँलाई चाहिँ यो म्युजिक भिडियोको चाहिँ अर्निङ देखाएको हुँ। मित्रहरू, तपाईँको कौतूहलता त अहिले पुरा भयो होला, किनकि मैले चाहिँ छर्लङ्ग पारिदिइसकेको थिएँ दुर्गेश थापाले यो म्युजिकबाट कति कमाए त, अथवा टोटल प्लेटफर्म, अरू प्लेटफर्महरू तथा स्पोन्सर सबैबाट त दुर्गेश थापाले करोडभन्दा माथि कमाइसकेका छन् यो म्युजिक भिडियोबाट है। हस्त दर्शकबिन, आजको भिडियोमा यति नै। भोलि फेरि अर्को शानदार भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यति जेलसम्मको लागि म विनोद केसी पूर्वले पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।